आइटिएफ जुन गेम हुन गइरहेको छ अन्डर 18को, यसको सफलताको शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम सफल गर्नको लागि सम्पूर्ण हामी पोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रम तपाईँ हामी सबैको कार्यक्रम हो। यसले सम्पूर्ण पोखराको यो समग्र टुरिज्मलाई एउटा प्रमोट गर्ने खालको एउटा कार्यक्रम भएको हुनाले हाम्रो गौरवको कार्यक्रम, यसको सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई सहयोगको निम्ति आग्रह गर्दछु। र त्यसपछिको अर्को फेज भनेको यसको मेन्टेनेन्सका पार्टहरू, यसलाई यो भइरहेको एक्जिस्टिङ कोर्टलाई बनाउने कुराहरू, यसमा महानगरपालिकाले नगर प्रमुखज्यूसँग अब सल्लाह गरेर यसलाई के कसो गर्न सकिन्छ, यसमा हाम्रो थप भूमिका हुनेछ भने अर्को चाहिँ यसको चाहिँ अब विभिन्न मापदण्डका जुन आइटिएफका खेलहरू छन् ती खेलाउन सकिने खालको एउटा लार्ज स्केलको चाहिँ नि एउटा स्पोर्ट्स हब बनाउनुको लागि, टेनिसको चाहिँ स्पोर्ट्स हब बनाउनको लागि जग्गाहरू आवश्यकता पर्छ। यसको लागि जग्गाहरूको सम्भावना कहाँ छ यो खोजिकन त्यसतर्फ पनि अब हामीले के प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यक देख्छु। मलाई समग्रमा यो गेम अत्यन्तै महत्त्वपूर्ण छ। यसले पोखराको समग्र टुरिज्म एउटा।